सर्वप्रथम तपाईँलाई काठमाडौँ अनलाइन मिडियामा स्वागत छ।
धन्यवाद। जय नेपाल। म अर्जुन पौड्याल, रूपन्देही क्षेत्र नम्बर 5 लुम्बिनीबाट।
भनेपछि तपाईँ पनि आज यो विशेष महाधिवेशनको लागि प्रतिनिधि भएर आउनु भएको छ।
अवश्य पनि।
भनेपछि यो विशेष महाधिवेशनमा हामीले दुईवटा कुराहरू चाहिँ अचम्म देखिरहेको छ नेपाली काङ्ग्रेसभित्र। एउटा जुन विशेष महाधिवेशन मङ्सिरमै गर्नु भनेको थियो तर त्यो भएको थिएन, र अहिले भउँदाखेरि पनि फेरि सभापति नै, पार्टीको सभापति नै यहाँ उपस्थित हुनुहुन्न। यो कसरी चलिरहेछ?
विशेष महाधिवेशन यस अर्थमा पनि विशेष छ। नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले माग गरे बमोजिम विशेष महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा माग गरे बमोजिम आज विशेष महाधिवेशनको दोस्रो दिन निरन्तर चलिरहेको छ र हस्ताक्षर क्रम पनि जारी रहिरहेको छ। म जानकारी गराउन चाहन्छु, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाको कार्य समितिमा दर्ज भएको हस्ताक्षर साथीहरूले दर्ज भएको विशेष महाधिवेशन कार्यान्वयनको पक्षमा भएका कारणले आज नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा आउनुपर्ने थियो। विशेष कारणले उहाँका केही भजन मण्डलीहरू नेताहरूले उहाँलाई यहाँ आउन दिनुभएको छैन। उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यस्तो साँगुरो घेरा छोडेर यी सयौँ हजारौँ सङ्ख्यामा रहेका महाधिवेशन प्रतिनिधिहरू साथीहरूको भिडमा केन्द्रीय सभापतिलाई ल्याउन, केन्द्रीय सभापति आउन विशेष अनुरोध गर्न चाहन्छु।
तपाईँ त युवा, यो देशमा केही गर्छु भनेर, जस्तो 60 कटिसकेपछि त यो देशमा केही कामहरू गर्नलाई अलिकति शरीरले पनि साथ दिँदैन युवाहरूलाई जस्तो भने युवाहरूको त जोस जाँगर हुन्छ, सबै कुरा हुन्छ, नेतृत्व युवाले लिने भन्ने यहाँ बन्द सत्रदेखि लिएर उद्घाटन सत्रमा पनि देखिएको छ।
हजुर, अवश्य पनि।
यसमा चाहिँ कतिको सम्भावना छ?
म तपाईँलाई जानकारी गराउन चाहन्छु, केही वर्ष पहिला नेपाली काङ्ग्रेसहरूलाई बुढाहरूको पार्टी हो, नेपाली काङ्ग्रेसहरूलाई बुढाहरूले मात्र नेतृत्व गर्छन् भन्ने कुरा आज ठ्याक्क उल्टो भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति गगन विश्वदेखि नेपाली काङ्ग्रेसको म जस्तो नगरको नगर सचिव जस्तो शिरदेखि तीरसम्म नेपाली काङ्ग्रेस युवामय बनेको छ। नेपाली काङ्ग्रेस अब युवामय बनेको छ। नेपाली काङ्ग्रेस आम देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, चाहे रूपन्देहीको मर्चवारदेखि मुस्ताङसम्म आज युवाहरूले नेपाली काङ्ग्रेसलाई नेतृत्व गरेका कारणले पनि यस विशेष महाधिवेशन अर्थपूर्ण रहनेछ।
जस्तो युवाहरू त आज तपाईँहरू यही प्रतिनिधि भएर आउनु भएको छ, भोलि यही देशको मन्त्री हुनुहोला, नेता हुनुहुन्छ होला, तर युवाहरूले अब मुख्य गरी लानुपर्ने एजेन्डाहरू चाहिँ के के छ त तपाईँको विचारमा?
मलाई लाग्छ आज कतारमा रहेको एकजना मेरो साथीले नेपाली काङ्ग्रेसलाई भोट दिन मतदान गर्न आउने क्रममा हिजोका दिनमा जसरी नेपाली काङ्ग्रेसले मतदान माग्ने क्रममा शान्तिका नाममा र विकासका नाममा मात्रै मत मागेको थियो, तर आज परिवर्तन गर्नुपर्नेछ। मेरो कतारमा रहेको मेरो साथी, मेरो दुबईमा रहेको मेरो साथी, खाडीमा रहेको मेरो साथी, चाहे दिल्लीमा रहेको मेरो साथी, चाहे कोठीमा रहेको मेरो साथी, चाहे युरोपमा चाहे अमेरिकामा रहेको मेरो साथीलाई आज आह्वान गर्नुपर्नेछ। नेपाल हिजो जस्तो छैन, नेपाल आज युवाहरूको नेतृत्वमा पुगेको छ। त्यस कारणले नेपाली काङ्ग्रेसका नेताहरूलाई, नेपाली काङ्ग्रेसका आदरणीय सम्पूर्ण क्रियाशील साथीहरूलाई, क्षेत्रीय प्रतिनिधि साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहन्छु, आज नेपाली काङ्ग्रेसका केही भजन मण्डलीय साथीहरूले, केही भजन मण्डली नेताहरूले नेपाली काङ्ग्रेसलाई हिजो गुमराहमा राखेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ महिनौ दिनसम्म जुन एउटा भुमरीमा राख्नुभएको थियो, आज ती दिनहरू सकिन थालेका छन्। ती साथीहरूलाई नेतृत्वबाट नेपाली काङ्ग्रेस युवामय बन्न थालेको छ। त्यसकारण पनि विशेष अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आज बेरोजगार साथीहरूलाई रोजगारी दिने कुराहरू, अन्यायमा परेका साथीहरूलाई न्याय दिने कुराहरू र म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हिजो भन्दै आएको थियो, हिजो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भनेर भजन गाउने गर्ने गरेको थियो। नेपाली काङ्ग्रेस आज लोकतान्त्रिक पार्टी हो भन्ने कुरा प्रमाणित भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि साथीहरूले माग गरे बमोजिम विशेष महाधिवेशन कार्यान्वयनको पक्षमा छ। त्यसकारण नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हिजोभन्दा नेपाली काङ्ग्रेस बीपी कोइरालाले नेतृत्व गर्दा युवा हुनुहुन्थ्यो, आज नेपाली काङ्ग्रेस गगन थापाले नेतृत्व गर्ने चरणमा पुग्दा नेपाली काङ्ग्रेस आज फेरि त्यही बीपी कोइरालाले नेतृत्व गरेको पार्टी आज नेपाली काङ्ग्रेस पुग्न पुगेको छ। त्यस कारणले नीतिदेखि नेतृत्वसम्म परिवर्तन गर्ने खोजेका छौँ हामीहरू।
जस्तो यही विषयमा तपाईँलाई जस्तो नेपाली काङ्ग्रेसले मुख्य देश परिवर्तन गर्नको लागि देशमा विकास र देशमा जुन व्यतिथिहरू छ त्यसलाई हटाउनको लागि शिक्षा, स्वास्थ्य, यातायात, विकास यी काममा चाहिँ तपाईँ युवा भएको नाताले जस्तो यो क्षेत्रमा आर्थिक पारदर्शिता, शिक्षा, स्वास्थ्य देशले निःशुल्क रूपमा उपलब्ध गराउन सक्नुपर्छ र यो भएन भने र यो शिक्षा स्वास्थ्यदेखि लिएर हरेक विकास निर्माणको कामहरूमा तपाईँको भ्रष्टाचार रहित बनाउनलाई चाहिँ कसरी लान सकिन्छ?
म तपाईँलाई जानकारी गराउन चाहन्छु, नेपालमा शिक्षा स्वास्थ्य मात्र होइन, नेपालमा न्याय पनि निःशुल्क हुनुपर्दछ। आज एकजना साथीले विभिन्न काममा विभिन्न नाममा उसको मुद्दा परिरहेको छ भने उसको मुद्दा दशौँ वर्षसम्म उसलाई मुद्दाकोमा अदालतमा चाङ राखिराख्ने, तर आर्थिक जसले अर्थतन्त्रमा केही फरक पर्छ, जसले तल टेबल मुनिबाट पैसा दिन्छ, टेबल मुनिबाट पैसा दिएका उसको मुद्दाहरू छिटो फैसला हुने।
प्रश्न तपाईँलाई केन्द्रित यतै गरौँ, किनभने शिक्षा, स्वास्थ्य, यातायात विषयवस्तुमै न्यायिक कुरामा म तपाईँलाई जोड्छु।
ठिक छ, अवश्य पनि शिक्षा स्वास्थ्य र रोजगारीलाई नेपाली काङ्ग्रेसले शोकदेखि कोखसम्म जोड्नु पर्दछ। चाहे भर्खर जन्मन थालेको बच्चालादेखि शोकसम्म पनि नेपाली काङ्ग्रेसले विगतमा घोषणापत्रमा लेखेका कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा लाग्नुपर्दछ। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 1 2 3 भनेर 1 2 3 4 भनेर जुन योजना ल्याउनु भएको छ र नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति केन्द्रीय महामन्त्रीले एउटा योजना ल्याउनु भएको छ, श्रीमान पनि श्रीमती पनि सांसद बन्ने परिपाटी अन्त्य गर्नुपर्दछ भन्ने कुरा र नेताको साला साली जेठानहरू नेपालको गर्लफ्रेन्डहरू सांसद बन्ने परिपाटी अबको मितिबाट नेपाली काङ्ग्रेसले छोड्न थाल्यो भने नेपाली काङ्ग्रेस
अब यो महाधिवेशनबाट यो कुराहरू पूर्ण रूपमा लागू हुन्छ?
अवश्य पनि यदि भएन भने यत्रा सङ्ख्यामा रहेका यी महाधिवेशन प्रतिनिधि साथीहरूले गरेको आशा भरोसा र केन्द्र अवश्य पनि पुरा।
उहाँलाई त नेतृत्वमा पुगिसकेपछि गुमराहमा राख्न सक्ने सम्भावना त धेरै देखिन्छ नि, विगतमा पनि प्र्याक्टिस गरिसकेको छ, देखिसकेको छ, हामीले टेस्टेड नेताहरू पनि देखाएको छ नि त।
तपाईँले देख्नुभयो नि त महाधिवेशन प्रतिनिधि साथीहरूको हैसियत, नेपाली काङ्ग्रेसका नेताहरूले आफूले जुन परिपाटीले नेतृत्व गरेर हामीले बोलेपछि तल आदेश भएपछि हामी तल कार्यान्वयन हुन्छ भन्ने बुझ्नुभएको थियो नि त। आज नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू यहाँ नआए पनि विशेष महाधिवेशन साथीहरूले विशेष महाधिवेशन प्रतिनिधिको माग बमोजिम विशेष महाधिवेशन भएको कुरा जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेस अब बन्ने नेतृत्वमा यदि सचिएन भने पनि यही गति हुन्छ र नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि साथीहरूले, नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूले, नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि र शुभचिन्तकहरूले जे चाह्यो त्यही हुन्छ।
तपाईँ युवालाई अर्को प्रश्न मैले गरेँ, जस्तो यो सरकारी निकायदेखि लिएर हरेक सेवा सुविधामा दलीयकरण गर्न हुन्छ कि हुँदैन?
हुँदैन। निश्चय पनि नेपाली काङ्ग्रेसले त्यस कुरालाई विशेष जोड दिनुपर्दछ। आज अदालतमा पुग्ने क्रममा न्यायाधीश पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राजसभा भनेर त्याग लगाउने गरिन्छ। म जानकारी गराउन चाहन्छु, शिक्षामा पनि नेपाली काङ्ग्रेसको शिक्षक सङ्घ, नेपाली नेकपा एमालेको शिक्षक सङ्गठनदेखि नेकपा माओवादीको शिक्षक क्रान्तिकारी सङ्गठन जस्तै जस्तै गरेर जोड्ने नाममा आज नेपाली काङ्ग्रेस नेपालीहरूलाई आज गुमराहमा राखिएको छ। यो कुरा नेपाली काङ्ग्रेसले सुधार्नुपर्दछ। यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्दछ।
भनेपछि तपाईँले भन्नुअनुसार यो दलीयकरण गर्नु हुँदैन भन्नुभयो होइन?
अवश्य पनि।
यो महाधिवेशन स्थलदेखि केही पर गयो भने त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय छ, त्यसको माथिपट्टि चाहिँ नेपाली काङ्ग्रेसको जुन भातृ सङ्गठन कर्मचारी युनियनको ठुलो बोर्ड छ। अब यो हट्छ त महाधिवेशनबाट?
म तपाईँलाई जानकारी गराउन चाहन्छु, कर्मचारी साथीहरू बिचमा पनि को कता लाग्ने, कसको को कतासँग जोडिने भन्ने कुराहरू उहाँ आफ्नो भित्र आन्तरिक रूपमा उहाँहरू जोडिन पाउनुहुन्छ। तर उहाँहरू जोडिएकै कारणले काङ्ग्रेस एमाले माओवादी भएकै कारणले कसैलाई सेवाग्राहीलाई विभेद गर्ने कुरा अन्त्य गर्नुपर्दछ। म जानकारी गराउँछु, शिक्षक साथीहरू, विद्यार्थी साथीहरू, कर्मचारी साथीहरू आफ्नो लाइनमा लाग्नु, आफ्नो आफूभित्र सङ्गठन गर्न पाउनुहुन्छ। तर त्यसका नाममा सेवाग्राहीलाई क्षति पुर्याउने, सेवाग्राहीलाई अपमान गर्ने, सेवाग्राहीको मानमर्दन गर्ने काम अब नेपाली काङ्ग्रेसले गर्न छोड्नु।
त्यस्तो हुँदैन होला कि त्यहाँ व्यवहारमा के हुन्छ भने दिनभरि सँगै बसेर चिया खाएको, दिनभरि सँगै बसेर चाहिँ कफी खाएर गफ गरेर भोलिपल्ट शनिबारको दिन त्यस्तो गफ चलेको साथीको आइतबार तपाईँ कार्यालयमा गइसकेपछि त्यो साथीको काम पहिला गर्छ कि यहाँ?
हामी सोचाइमै नेगेटिभ नजाउँ न त, हुन्छ भन्ने विश्वास गरौँ न त, हामी लाग्छौँ भन्ने विश्वास गरौँ न त। म जानकारी गराउन चाहन्छु, आज राजसभाले भनेका कुराहरू, राजसभाका नेताहरूले भनेका कुराहरू त्यो संविधान त कार्यान्वयन हुन्छ भन्ने कुरा, राजसभाका बालेन जस्ता जो जनप्रतिनिधि छन्, जसले जनतालाई कुनै दिन पनि भेट्न दिँदैनन्, तपाईँ जस्ता पत्रकारलाई पनि कुनै उसको कार्यकक्षामा भेट्न दिँदैन, तर उसले बोलेका कुराहरू आम जनताहरूले कता कता विश्वास गरे जस्तो। तर हाम्रो नेताहरूले जुन जो जो जनता माझमा छ, जो जनप्रतिनिधि गाउँ गाउँ टोल टोलमा घर घरमा पुगिरहेको छ, ती साथीहरूले गरेको व्यवहारलाई र राजसभाका नेताहरूले गरेको कहिले पनि जनप्रतिनिधि भएर जनताका बिचमा नगएका कुराहरूलाई अब कसरी व्याख्या गर्ने जनताको बिचमा छोड्न चाहन्छौँ।
भनेपछि तपाईँ युवा भएको कारणले तपाईँ अब नेपाली काङ्ग्रेसभित्र सक्रिय रूपमा लाग्दाखेरि भोलिको दिनमा लुम्बिनी प्रदेशभित्र कुनै पनि नेताहरूले यस्तो काण्डहरू घटाएको, भ्रष्टाचारदेखि लिएर अनियमितता गरेको कुराहरू आयो भने तपाईँबाट पनि केही हामीले अपेक्षा गर्छौँ कि त्यो नेता र त्यो कार्यकर्तालाई तपाईँहरूले कारवाही गर्छ भन्ने।
नेपाली काङ्ग्रेसले अब त हिम्मत गर्नुपर्छ, दाइ होस्, चाहे भाउजू होस्, चाहे छोरा होस्, चाहे दिदी होस्, चाहे सालो होस्, चाहे जेठान होस्, चाहे नेपाली काङ्ग्रेसको साधारण सदस्य रहोस्, चाहे नेपाली काङ्ग्रेसभित्र रहेका समान महाधिवेशन प्रतिनिधि साथी होस्, नेपाली काङ्ग्रेसमा आबद्ध भएका कारणले भ्रष्टाचारी छ भने त्यसलाई कारवाही गर्नुपर्दछ। देशमा उसले गरेका गतिविधिलाई नेपाली काङ्ग्रेसले 7 पुस्तासम्म उसको सम्पत्ति हरण गरेर नेपाली काङ्ग्रेसले त्यो नेतृत्व गर्नुपर्दछ। भ्रष्टाचारी कुनै पार्टीको हुँदैन, अपराधी कुनै पार्टीको हुँदैन, बलात्कारी कुनै पार्टीको हुँदैन। त्यसकारण नेपाली काङ्ग्रेसले आम नेपाली नागरिकहरूलाई न्याय दिनुपर्दछ भन्ने मलाई विश्वास छ।
हस् त, धन्यवाद समयको लागि।